योभन्दा अघिल्ला भिडियोजहरूमा पनि हामीले च्याप्टर 1 र च्याप्टर 2 मा भएका केही इम्पोर्टेन्ट क्वेसन्सको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईहरूले ती भिडियोजहरू हेर्नु भएको छैन भने योभन्दा अघिल्ला भिडियोजहरू हेर्नुहोला अथवा प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। हामीले दुईटै मिडियममा मजाले डिस्कसन गरेका छौँ है त। मैले यहाँनिर लेख्ने कुरा इङ्ग्लिसमा भए पनि मैले नेपालीमा 99% नेपालीमा पनि भनेको छु, त्यस कारणले दुईटै मिडियमलाई मजाले काम लाग्छ। सो अब हामी डिस्कसन गर्दै गर्दै च्याप्टर 3 मा आइसकेका छौँ। यसै गरेर तपाईँलाई चाहिँ 12वटा च्याप्टर्स होइन, 12सम्म नै तपाईँलाई यदि चाहिन्छ भने कमेन्ट गर्दै गर्नु होला र हामीले ल्याउने प्रयास गर्छौँ। मजाले अध्ययन गर्ने, 100% अध्ययन गर्ने, मैले भनेका कुराहरू यहाँ अध्ययन गर्ने र अन्य कुराहरू तपाईँले पास्टका क्वेसन सोल्युसनदेखि लिएर मोडेल सेट सबै कुराहरू यान त्यान गरेर हेर्नुभयो भने मजाले पास गर्न सकिन्छ, राम्रो मार्क्स ल्याउन सकिन्छ है त। ल अब हामी जान्छौँ सिधै टपिकमा। च्याप्टर नम्बर 3 पर्सनालिटी भन्ने च्याप्टर छ। यो च्याप्टरबाट एक्जामिनेसन्समा तपाईँलाई आयो भने 2 मार्क्सको भेरी सर्ट क्वेसन्स र 10 मार्क्सको ग्रुप बीमा आउने खालको क्वेसन आउन सक्छ। सो अब सुरुमै टपिक जान्नु भनेको धेरै कुराहरू जान्नु हो, मैले भनिरहेको हुन्छु। त्यस कारणले पहिला सुरुमा पर्सनालिटी भनेको के हो त त्यो कुरा बुझौँ है त। पर्सनालिटी त्यसको पर्सनालिटी यस्तो छ अरे भनेर हामीले भन्छौँ नि, अब त्यसलाई डिफाइन गर्न जान्नु पऱ्यो कि। जस्तो अब पर्सनालिटी भन्ने बित्तिकै चाहिँ उसले लगाएको चाहिँ जस्तो अब कुनै एउटा व्यक्तिले कोट प्यान्ट ट्याक्क होइन टाई सुट लगाएर हिँडेको छ भने त्यसको पर्सनालिटी राम्रो छ भन्ने कुरा त्यसले डिटरमाइन गर्दैन कि। पर्सनालिटी भनेको के हो त, के रहेछ त पर्सनालिटी भनेको? के त्यो टाई सुट लगाएर टक्क उभिएर होइन ट्याकटुक ट्याक्क चिटिक्क परेर हिँड्नु नै उसको पर्सनालिटी त्यसले डिटरमाइन गर्छ कि उसको पर्सनालिटी कसले डिटरमाइन गर्छ त, उसको व्यक्तित्व कसले डिटरमाइन गर्छ त? हो त्यो कुरालाई चाहिँ हामीले यहाँनिर कन्सेप्टको रूपमा डिस्कसन गर्छौँ है त। पहिला सुरुमा मैले यहाँनिर सर पढिदिन्छु, त्यसपछि यसलाई म नेपालीमा पनि डिस्कसन गर्छु है त। ल हेरौँ त। Personality is the unique way a person thinks, feels and behaves. त्यसलाई पर्सनालिटी भनेर भनिँदो रहेछ एक सेन्टेन्समा। It show how someone react to situation, get along with others and adapts to their surroundings. Everyone has a different personality and it usually stays stable over time. In organization, understanding personality is important because it helps predict behavior, improve teamwork, choose the right persons for the job and better leaders भनेर भनेको छ। अब यसले भनेको के त भन्दाखेरिमा चाहिँ हामीले एक वाक्यमा व्यक्तित्वलाई एक वाक्यमा वर्णन गर्नु पर्दाखेरिमा चाहिँ व्यक्तित्व भन्नाले चाहिँ व्यक्तिको सोच्ने होइन, उसले महसुस गर्ने र उसले व्यवहार गर्ने जुन खालको तरिका छ त्यसलाई हामी व्यक्तित्व भनेर भन्छौँ कि। व्यक्तित्व भन्ने बित्तिकै मैले भनिहालेँ नि, टाई सुट लगाउनु अथवा एकदमै चिटिक्क परेर हिँड्दैमा उसको पर्सनालिटी राम्रो छ भन्ने कुरा होइन। पर्सनालिटी कसरी डिटरमाइन हुने रहेछ त भन्दाखेरिमा कुनै एउटा व्यक्तिले सोच्ने तरिका, उसले महसुस गर्ने तरिका र उसले देखाउने व्यवहारको आधारमा उसको पर्सनालिटी कस्तो छ भनेर त्यसको डिटरमाइन हुने रहेछ। त्यसैलाई नै हामीले के भनेर भन्दो रहेछौँ त, पर्सनालिटी अथवा व्यक्तित्व भनेर भन्दो रहेछौँ। फेरि एक वाक्यमा सुन्ने एकचोटि, व्यक्तित्व भन्नाले चाहिँ व्यक्तिले सोच्ने, महसुस गर्ने र व्यवहार गर्ने जुन खालको अनौठो तरिका छ त्यसलाई हामीले के भनेर भन्दछौँ त, पर्सनालिटी भनेर भन्छौँ, व्यक्तित्व भनेर भन्छौँ भनेर लेख्नु पर्यो है। अब यसले के कुरा देखाउँछ त भन्दाखेरिमा चाहिँ यसले देखाउँछ कि व्यक्तिले चाहिँ कसरी कुन परिस्थितिहरूलाई कसरी सामना गरिरहेको छ होइन, अरूसँग कसरी व्यवहार गरिरहेको छ, वातावरणसँग अनुकूल छ कि छैन भन्ने खालको कुरा चाहिँ त्यसको पर्सनालिटीले के गर्छ त, डिटरमाइन गर्छ, पर्सनालिटीले देखाउँछ भनेर भन्नु पर्यो। र अर्गनाइजेसन्समा पर्सनालिटी पनि आवश्यक छ। किन त भन्दाखेरिमा चाहिँ यसले चाहिँ कुनै व्यक्तिको व्यवहारलाई प्रेडिक्ट गर्नको लागि, टिममा भएको जुन टोली कार्यलाई चाहिँ एकदमै सुधार गर्नको लागि होइन, कुनै एउटा जबमा होइन, कुनै एउटा जबमा अब तपाईँले व्यक्तित्व चाहिन्छ नि त, जबमा कुनै व्यक्ति चाहिन्छ हो, त्यो जबमा चाहिँ राइट पर्सन चुज गर्नको लागि पनि उसको पर्सनालिटीले म्याटर गर्छ होइन। हो त्यो कुराको लागि अथवा कुनै एउटा अर्गनाइजेसन्सलाई राम्रोसँग सञ्चालन गर्नको लागि होइन एउटा चाहिँ राम्रो नेतृत्वको आवश्यक पर्छ। हो त्यो राम्रो नेतृत्व पनि त्यसको पर्सनालिटी कस्तो छ त भन्ने कुराको आधारमा चाहिँ कुनै एउटा अर्गनाइजेसन्समा त्यो कुराहरू पनि हेरिन्छ। त्यस कारणले कुनै एउटा अर्गनाइजेसन्सभित्र काम गर्नको लागि अथवा अर्गनाइजेसन्सभित्र चाहिँ कुनै एउटा व्यक्तिलाई ल्याउनको लागि उसको पर्सनालिटीले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। र यो पर्सनालिटीले गर्दाखेरिमा चाहिँ उसको व्यवहारलाई प्रेडिक्ट गर्नको लागि होइन, अर्गनाइजेसन्समा चाहिँ टिमवर्कलाई इम्प्रुभ गर्नको लागि र राम्रो पर्सन चुज गर्नको लागि उसको व्यक्तित्वले पनि एकदमै राम्रो, एकदमै ठुलो भूमिका खेल्छ। त्यस कारणले चाहिँ पर्सनालिटी भनेको यो हो। र पर्सनालिटी चाहिँ कुनै एउटा व्यक्तिले सोच्ने तरिका, उसले बुझ्ने तरिका र उसको बिहेभमा चाहिँ बिहेभले डिटरमाइन गर्छ भन्ने कुरा चाहिँ तपाईँले यसो न कन्सेप्टको आधारमा यति कुराहरू लेख्नु पर्यो है त। ल कन्सेप्ट यो बुझ्यो नि, पर्सनालिटी भनेको के रहेछ। पर्सनालिटी भनेको एक वाक्यमा बुझ्दाखेरिमा चाहिँ व्यक्तित्व भन्नाले चाहिँ व्यक्तिले सोच्ने, महसुस गर्ने र व्यवहार गर्ने जुन खालको तरिका छ त्यसलाई हामीले पर्सनालिटी भनेर भन्छौँ भनेर भन्नु पऱ्यो। त्यति कुरा बुझिसकेपछि यहाँनिर लेखेको कुराहरू सर हेर्ने अनि भइहाल्छ है त। कन्सेप्ट क्लियर छ नि पर्सनालिटीको? ल अब हामी जान्छौँ क्वेसन्समा है। एउटा इम्पोर्टेन्ट क्वेसन्सलाई हामी सोल्युसन गर्छौँ, एउटा होइन यहाँ दुई चारवटै हामी डिस्कसन गर्छौँ र नेक्स्ट पार्टमा पनि केही क्वेसन्सहरू हामी डिस्कसन गर्छौँ है। ल ल हेरौँ त, यो इम्पोर्टेन्ट क्वेसन नै हो। Define personality traits, discuss the big five personality trait भनेर भनेको छ। यो इम्पोर्टेन्ट क्वेसन हो है त। पर्सनालिटी ट्रेट भनेको चाहिँ व्यक्तित्वको विशेषता भनेर भन्छ कि होइन, व्यक्तित्वको विशेषतालाई चाहिँ डिफाइन गर्नु अरे र यसका चाहिँ पाँचवटा बिग फाइभ पर्सनालिटी ट्रेट भनेको चाहिँ पाँच मुख्य विशेषताहरू के के छन् त पर्सनालिटी ट्रेट्सका हो, त्यो कुराहरू एक्सप्लेनेसन्स गर्नुहोस् भनेर तपाईँलाई 10 मार्क्समा सोधिदिन सक्छ है त। ल अब यसको सर र मैले यहाँनिर पढ्छु अनि यसलाई पनि एक्सप्लेनेसन्स गर्ने कुरा छँदैछ। ल, Personality traits are the enduring characteristics and pattern of thinking, feeling and behaving that make each individual unique. These traits influence how people respond to situation, interact with others and make decision. In short, एकदमै छोटोमा बुझ्नु पर्दाखेरिमा चाहिँ traits are the building blocks of personality that are relatively stable over time but can develop through experience भनेर भनेको छ। यो पर्सनालिटी ट्रेट भनेको के त, व्यक्तित्वको विशेषताहरू भन्नाले के बुझिन्छ त भन्दाखेरिमा चाहिँ व्यक्तित्वका विशेषताहरू भन्नाले चाहिँ व्यक्तिले सोच्ने, अब त्यही कुरा पर्सनालिटीकै कुरा भइहाल्यो नि होइन, उनी व्यक्तिहरूले सोच्ने, महसुस गर्ने र व्यवहार गर्ने जुन खालको स्थायी र स्थिर ढाँचा छ त्यसलाई नै हामीले पर्सनालिटी ट्रेट, व्यक्तित्वको विशेषता भनेर भन्छौँ। फेरि एकचोटि है, व्यक्तित्वका विशेषताहरू भन्नाले चाहिँ व्यक्तिले सोच्ने होइन, महसुस गर्ने र व्यवहार गर्ने स्थायी र स्थिर ढाँचालाई चाहिँ हामीले व्यक्तित्वका विशेषताहरू अथवा पर्सनालिटी ट्रेट भनेर भन्छौँ। यी विशेषताहरूले चाहिँ के कुरा गर्छ त भन्दाखेरिमा चाहिँ यी विशेषताहरूले चाहिँ व्यक्तिले वातावरणसँग कसरी प्रतिक्रिया जनाउँछ होइन, अरूसँग कसरी अन्तर्क्रिया गर्छ, कसरी निर्णय गर्छ भन्ने कुरालाई चाहिँ यो पर्सनालिटी ट्रेटले के गर्छ त, निर्धारण गर्छ भनेर भन्नु पर्यो। र यो सर्टमा, इन सर्टमा, छोटकरीमा बुझ्नु पर्दाखेरिमा चाहिँ व्यक्तित्वको विशेषताहरू भन्नाले चाहिँ व्यक्तित्वका विशेषताहरू भन्नाले चाहिँ व्यक्तित्वको आधार हुन् र समयसँगै केही हदसम्म विकसित हुन सक्छ भन्ने कुरा नै के हो त भन्दाखेरिमा पर्सनालिटी ट्रेट हो भनेर भन्नु पर्यो। In short, traits are the building blocks of personality that are relatively stable over time but can develop through experience भनेर चाहिँ यसो सर्टकटमा यति कुराहरू पर्सनालिटी ट्रेटको बारेमा सर्ट एन्ड ब्याकग्राउन्ड यति लेखिदिने है। ल अब यति कुरा भइसकेपछि बिग फाइभ पर्सनालिटी ट्रेट्स भनेर चाहिँ यसलाई चाहिँ फाइभ फ्याक्टर मोडल भनेर पनि भन्छ है त, यसरी पनि सोधिदिन सक्छ। अथवा बिग फाइभ पर्सनालिटी ट्रेट भन्नु र फाइभ फ्याक्टर मोडल भन्नु एउटै कुरा हो भनेर बुझ्नु पऱ्यो है। The big five personality traits are widely used to understand individual difference behavior. Each trait exists and on a spectrum from high to low and people may show varying level of each trait भनेर भनेको छ। यो भनेको के त भन्दाखेरिमा चाहिँ यी पाँच व्यक्तित्व विशेषताहरूले व्यक्तिहरूबिचको भिन्नता बुझ्न मद्दत गर्छ होइन। व्यक्तिहरू कस्तो किसिमका छन् त, कस्तो व्यक्तिलाई कस्तो कस्तो पर्सनालिटी भएका व्यक्तित्वहरू छन् त भन्नु नै पर्सनालिटी ट्रेट हो कि होइन। उनीहरू चाहिँ कस्तो एक्स्ट्रा भर्जनवाला खालका छन् कि एग्रेसेबल छन् कि कन्साइसनेस छन् कि के कस्तो छन्, हो तिनीहरूको टाइप भने हो नि त। हो ती व्यक्तिहरूबिचको भिन्नता चाहिँ बुझ्नको लागि मद्दत गर्छ र हरेक विशेषता चाहिँ उच्च र कम स्तरमा चाहिँ व्यक्त हुन सक्छन् भने त्यसलाई हामी चाहिँ यसलाई चाहिँ बिग फाइभ पर्सनालिटी ट्रेट भनेर यसरी भनिन्छ। अब के के छन् त, अब सर र पोइन्ट वाइज यसो न हेरौँ है त। पहिलो पोइन्ट्स रहेको छ एक्स्ट्रा भर्जन भनेर भनेको छ, बहिमूर्खता भनेर भन्छ नेपालीमा। एक्स्ट्रा भर्जन भनेको चाहिँ अब यसले के देखाउँछ त भन्दाखेरिमा चाहिँ यो एक्स्ट्रा भर्जन भएको व्यक्ति चाहिँ सामाजिक होइन, मिलनसार अथवा ऊर्जावान होइन, इनर्जेटिक खालको स्वभाव देखाउँछ भने त्यसलाई हामी एक्स्ट्रा भर्जन भनेर भन्छौँ। अलिकति होइन समाजमा घुलमिल हुने टाइपको, अलिकति मिलनसार, अलिकति इनर्जेटिक होइन टाइपको पर्सनालिटी भएको व्यक्तिलाई चाहिँ हामीले एक्स्ट्रा भर्जन भनेर भन्छौँ है त। त्यही कुरा गरेको चाहिँ extraversion reflect how outgoing, sociable and energetic person is होइन। कुनै एउटा व्यक्ति चाहिँ कस्तो छ त होइन, ऊ सामाजिक रूपमा मिलनसार होइन, सामाजिक व्यक्तित्वको सामाजिक कस्तो छ, उसको मिलनसारको अवस्था कस्तो छ, ऊ कतिको ऊर्जावान छ भन्ने खालको अवस्था देखाउने कुरालाई चाहिँ हामीले एक्स्ट्रोभर्जन भनेर भन्छौँ। अब एक्स्ट्रोभर्जनमा पनि दुई टाइपको एक्स्ट्रोभर्जन हुन्छ, एउटा हाई एक्स्ट्रोभर्जन, अर्को चाहिँ लो एक्स्ट्रोभर्जन भनेर भन्छ है त। ल हेरौँ त यहाँ।
एक्स्ट्रोभर्जन भन्ने बित्तिकै हामीले बुझ्यौँ नि त, एक्स्ट्रोभर्जन भनेको चाहिँ एकदमै व्यक्तित्वको सामाजिक उसको सामाजिक अवस्था कस्तो छ, उसको मिलनसारको अवस्था कस्तो छ हैन, उसले चाहिँ ऊर्जावान खालको अवस्था स्वभाव देखाउँछ भने त्यसलाई हामी एक्स्ट्राभर्जन भनेर भन्छौँ। अनि एक्स्ट्राभर्जनका पनि दुईवटा टाइप्सहरू छन्, एउटा रहेको छ हाई एक्स्ट्राभर्जन हैन, अर्को छ लो एक्स्ट्राभर्जन भनेर भनेको छ। अब यसलाई चाहिँ एक्स्ट्रोभर्ट भनेर पनि भनिन्छ हाई एक्स्ट्राभर्जनलाई, र लो एक्स्ट्राभर्जनलाई चाहिँ इन्ट्रोभर्ट पनि भनेर भनिन्छ हैन। अब हाई एक्स्ट्रोभर्जन भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरिमा चाहिँ अब यसलाई चाहिँ नेपालीमा उच्च बहिर्मुखता भनेर भन्छ के हैन। एक्स्ट्रोभर्जन भनेको चाहिँ बहिर्मुखता हो। अब यसलाई हाई एक्स्ट्रोभर्जन भनेको चाहिँ उच्च बहिर्मुखता भनेर भन्छ नेपालीमा। अनि यो भनेको कस्तो त भन्दाखेरिमा चाहिँ एकदमै हाई एक्स्ट्रोभर्जन भन्ने बित्तिकै चाहिँ ऊ धेरै बोल्ने खालको होइन, एक्स्ट्रोभर्जन भन्ने बित्तिकै फटाङ फटुङ बोल्ने टाइपको व्यक्ति भनेर बुझे भइहाल्यो होइन। अनि मिलनसार होइन, एकदमै समूहमा ग्रुपमा एकदमै रमाउने खालको होइन, एक्स्ट्रोभर्जन भनिसकेपछि बोल्ने कुराहरू भइहाल्यो, अनि बोलिसकेपछि त्यो घुलमिल हुने कुराहरू भइहाल्यो होइन, हो त्यस्तो खालको। अनि सामाजिक गतिविधिबाट चाहिँ एकदमै ऊर्जा प्राप्त गर्न सक्ने खालको पर्सनालिटीलाई चाहिँ हामीले हाई एक्स्ट्रोभर्जन पर्सनालिटी भनेर भन्छौँ, जसलाई हामी एक्स्ट्रोभर्ट भनेर भन्छौँ। अब यो व्यक्ति कस्तो एक्स्ट्रोभर्ट छ भनेर भन्छ नि, अथवा यो व्यक्ति कस्तो इन्ट्रोभर्ट छ भन्नुको मिनिङ के त? भन्नुको मिनिङ के त? एक्स्ट्रोभर्ट भन्नुको मिनिङ चाहिँ ऊ एकदमै बोल्ने खालको छ होइन, ऊ चाहिँ एकदमै मिलनसार छ, अथवा ऊ चाहिँ कस्तो छ त भन्दाखेरिमा एकदमै ऊर्जावान स्वभावको छ, जोसँग नि बोल्ने ट्याकटुक खालको छ भने त्यस्तो खालको पर्सनालिटी भएको व्यक्तिलाई हामीले एक्स्ट्रोभर्जन भनेर भन्छौँ नि त, एक्स्ट्रोभर्ट भनेर भन्छौँ। त्यही कुरा चाहिँ यहाँनिर इङ्ग्लिसमा हेरौँ त। People who are talkative, assertive, enjoy social gathering and feels energized by interacting with others भन्यो होइन, त्यही कुरा नेपालीमा भनेको छ, त्यसलाई हामी हाई एक्स्ट्रोभर्जन भनेर भन्यौँ। अनि लो एक्स्ट्राभर्जन अथवा यसलाई चाहिँ हामीले इन्ट्रोभर्ट भनेर भन्छौँ है। इन्ट्रोभर्ट भनेको चाहिँ अब नेपालीमा कम बहिर्मुखता, यो बढी बहिर्मुखता उच्च भयो होइन, यो कम। अब यो कम भनेको के त, यसलाई इङ्ग्लिसमा हेरौँ पहिला। People who are reserved, quiet, prefer solitary activities and get drained by large social interactions भनेर भनेको छ। अब इन्ट्रोभर्ट भन्ने बित्तिकै चाहिँ अलिकति कम बोल्ने होइन, अलिकति शान्त होइन, एकान्त रुचाउने होइन, अलिकति ठुलो समूहमा बस्न नरुचाउने होइन, अलिकति कम ऊर्जा भएको हो, त्यस्तो खालको कुरालाई चाहिँ हामीले लो एक्स्ट्रोभर्जन अथवा इन्ट्रोभर्ट भनेर भन्छौँ। त्यही कुरालाई यहाँनिर चाहिँ के गरेको छ त, इङ्ग्लिसमा भनेको छ। अब अर्को हेरौँ त, अर्को रहेको छ एग्रिएबलनेस भनेर भनेको छ है। एग्रिएबलनेस, अब एग्रिएबलनेसमा पनि एउटा हाई छ एउटा लो छ होइन। अब एग्रिएबलनेसलाई नै चाहिँ नेपालीमा मैत्रीपूर्णता भनेर पनि भन्छ, अथवा यसलाई चाहिँ सहमतिपूर्णता भनेर भन्छ। एग्रिएबल, एग्री हुनु भनेको सहमति जनाउनु हो नि त होइन। हो यो एग्रिएबलनेस भनेको कस्तो त भन्दाखेरिमा चाहिँ अब यहाँ हेरौँ। Agreeableness show how competitive, trusting and compassion a person is toward others भनेर भनेको छ। यो भनेको कस्तो त भन्दाखेरिमा चाहिँ अरूसँग सहयोगी होइन, एकदमै विश्वासिलो होइन, सहानुभूति जनाउने खालको प्रवृत्तिलाई चाहिँ हामीले एग्रिएबलनेस भनेर भन्छौँ। अनि यसमा पनि हाई एग्रिएबलनेस र लो एग्रिएबलनेस छ है। हाई एग्रिएबलनेस भनेको चाहिँ उच्च सहमतिपूर्णता भनेर भन्छ यसलाई नेपालीमा। अब यो सहमतिपूर्णता यहाँ छँदैछ, हाई भनेको उच्च सहमतिपूर्णता भनेर लेख्ने नेपालीमा। अनि लो एग्रिएबलनेस भनेको चाहिँ लो भन्ने बित्तिकै कम सहमति पूर्णता भनेर भन्ने। अब यो हाई एग्रिएबलनेस भनेको के त भन्दाखेरिमा चाहिँ फ्रेन्डली, हेल्पफुल होइन, empathetic and cooperative, they prioritize group harmony and relationship भनेर भनेको छ। अब यो हाई एग्रिएबलनेस भनेको कस्तो त भन्दाखेरिमा एकदमै मैत्रीपूर्ण होइन, सहयोगी, अरूको भलाइ सोच्ने होइन, समूहमा चाहिँ एकदमै मिलिजुली काम गर्ने, एकदमै चाहिँ होइन रिलेसनसिप बनाउन सक्ने खालको चाहिँ त्यस्तो खालको पर्सनालिटीलाई चाहिँ हामीले हाई एग्रिएबलनेस भनेर भन्छौँ है। के भनेर भन्दो रहेछौँ अरे? उच्च सहमतिपूर्णता भन्नाले चाहिँ मैत्रीपूर्ण व्यवहार भएको, सहयोगी होइन, अरूको भलाइ सोच्ने होइन, समूहमा चाहिँ एकदमै रिलेसनसिप बनाउन सक्ने, रिलेसनसिप कायम राख्न सक्ने हो, त्यस्तो खालको पर्सनालिटीलाई चाहिँ हामीले हाई एग्रिएबलनेस भनेर भन्छौँ। क्लियर छ? क्लियर हुनु पर्यो है। ल अब अर्को रहेको छ लो एग्रिएबलनेस। लो एग्रिएबलनेसलाई चाहिँ यहाँ हेरौँ त, critical, competitive, less cooperative and something skeptical of others intentions भनेर भनेको छ। अब यो भनेको कस्तो त भन्दाखेरिमा चाहिँ लो एग्रिएबलनेस, कम सहमतिपूर्णता भन्नाले चाहिँ एकदमै आलोचनात्मक होइन, प्रतिस्पर्धी, अलिकति कम सहयोगी होइन, अरूमाथि शङ्का गर्ने खालको चाहिँ जुन खालको पर्सनालिटी छ त्यसलाई चाहिँ हामीले लो एग्रिएबलनेस भनेर भन्छौँ। क्लियर छ? क्लियर हुनु पऱ्यो है। ल अर्को पोइन्ट्स रहेको छ कन्साइसनेस भनेर भनेको छ। कन्साइसनेस है, कन्साइसनेस भनेको जिम्मेवारी अथवा यसलाई चाहिँ हामीले विवेकशीलता भनेर भन्छौँ है। अब यो भनेको कस्तो त भन्दाखेरिमा हेरौँ त, Consciousness reflects a person's degree of organization, responsibility and reliability भनेर भनेको छ। यो भनेको सङ्गठन, जिम्मेवारी र भरपर्दो हुने खालको क्षमता भएको जुन खालको पर्सनालिटी छ होइन, सङ्गठनभित्रको जिम्मेवारी र भरपर्दो हुने खालको क्षमता, एकदमै चाहिँ रेस्पोन्सिबिलिटी लिने खालको, एकदमै कन्साइसनेस भन्ने बित्तिकै त्यो कुरा हुनु पऱ्यो नि त। कुनै एउटा सङ्गठन छ, हो त्यो सङ्गठनलाई चाहिँ एकदमै जिम्मेवार दिन सक्ने अथवा त्यस्तो खालको भरपर्दो त्यो व्यक्ति चाहिँ एकदमै सङ्गठन चलाउन सक्ने खालको एकदमै भरपर्दो छ, भरपर्दो हुने क्षमताको छ भने त्यस्तो खालको पर्सनालिटीलाई चाहिँ हामीले कन्साइसनेस भएको पर्सनालिटी भनेर भन्छौँ, विवेकशीलता भएको पर्सनालिटी भनेर भन्छौँ। त्यही कुरा गरेको छ। अब यसमा पनि दुई तरिकाको कन्साइसनेसका पनि दुईवटा टाइप्सहरू छन्। एउटा भनेको हाई कन्साइसनेस, अर्को भनेको चाहिँ लो कन्साइसनेस। यो हाई कन्साइसनेस भनेको चाहिँ तपाईँको उच्च जिम्मेवारी अथवा उच्च विवेकशीलता भनेर भन्छ नेपालीमा, अनि लो कन्साइसनेस भनेको चाहिँ कम जिम्मेवारी भनेर भन्छ है। अब हाई कन्सियसनेस भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दाखेरिमा चाहिँ डिसिप्लिन, अर्गनाइज्ड होइन, careful and goal oriented, they plans ahead and follow rules भनेर। हाई कन्साइसनेस भन्ने बित्तिकै चाहिँ त्यो एकदमै व्यवस्थित छ होइन, एकदमै अनुशासित छ भन्ने कुरा छ, लक्ष्यमुखी होइन, योजना बनाउन सक्ने खालको क्यापासिटी छ होइन, हो त्यस्तो खालको पर्सनालिटी छ भने त्यसलाई हामी हाई कन्साइसनेस भनेर भन्छौँ। हाई कन्साइसनेस भनेको कस्तो अरे, एकदमै व्यवस्थित, अनुशासित, लक्ष्यमुखी होइन, गोल ओरिएन्टेड अनि प्लानहरू योजनाहरू बनाउने खालको छ भने त्यस्तो खालको जिम्मेवारीलाई चाहिँ हामीले हाई कन्सियस खाले जिम्मेवारी भनेर भन्छौँ। भने लो कन्सियसनेस भनेको एकदमै केयरलेस, डिस्करेज होइन, spontaneous and less reliable in completing task भनेर भनेको छ। अनि कुनै एउटा अर्गनाइजेसनभित्र टास्क गर्दैछ भने एकदमै केयरलेस गर्ने होइन, व्यवस्था गर्ने, अव्यवस्थित होइन, अचानक यो भएन त्यो भएन भन्ने खालको अचानक तरिकाबाट निर्णय लिने खालको, अनि अलिकति कम भरपर्दो होइन, लेस कम्पिटेटिभ, लेस रिलायबल हो त्यस्तो खालको चाहिँ जिम्मेवारीलाई अथवा त्यस्तो खालको पर्सनालिटी भएको कुरालाई चाहिँ हामीले लो कन्साइसनेस भनेर भन्छौँ। त्यस्तो खालको चाहिँ जिम्मेवारीलाई चाहिँ हामीले के भन्छौँ त, कम जिम्मेवारी भएको कुरा भन्छौँ भनेर भन्नु पऱ्यो। यति कुरा गर्नु पऱ्यो है। ल, तिनवटा पोइन्ट्सहरू हामीले पढ्यौँ, बिग फाइभ ट्रेस अझै तिनवटा बाँकी छन्। पहिलो चाहिँ हामीले एक्स्ट्रा भर्जन पढ्यौँ होइन, एक्स्ट्रा भर्जनमा हाई र लो भयो, अनि एग्रिएबलनेस, एग्रिएबलनेसमा पनि हाई एग्रिएबलनेस र लो एग्रिएबलनेस, अनि अर्को रहेको छ कन्साइसनेस, कन्साइसनेसमा पनि हाई कन्साइसनेस र लो कन्साइसनेस। अब अर्को हेरौँ है, अर्को रहेको छ इमोसनल स्टेबिलिटी भनेर भनेको छ। अब यसलाई नेपालीमा चाहिँ भावनात्मक स्थिरता भनेर भनिन्छ। यो भनेको कस्तो त हेरौँ एक लाइनमा। This trait reflects how well a person handles stress and controls emotions भनेर भनेको छ। यो भनेको चाहिँ तनाव व्यवस्थापन र भावनात्मक नियन्त्रण गर्ने खालको क्षमता भएको पर्सनालिटीलाई चाहिँ हामीले इमोसनल स्टेबिलिटी भनेर भन्छौँ। के भनेर भन्दो रहेछौँ अरे, तनाव व्यवस्थापन र भावनात्मक नियन्त्रण गर्ने क्षमता भएको पर्सनालिटीलाई हामीले इमोसनल स्टेबिलिटी भनेर भन्छौँ। यी त्यही कुरा यहाँ इङ्ग्लिसमा गरे हो। This trait reflects how well a person handle the stress and control emotions भनेर भनेको छ नि। अब यसमा पनि इमोसनल स्टेबल र अर्को चाहिँ इमोसनल अनस्टेबल को दुईवटा, यो इमोसनल स्टेबिलिटीलाई पनि दुईवटा टाइपमा विभाजन गरिएको छ। पहिलो टाइप रहेको छ इमोसनल स्टेबिलिटी। यो इमोसनल स्टेबिलिटी भनेको कस्तो त भन्दाखेरिमा चाहिँ भावनात्मक स्थिर भनेर भनिन्छ नेपालीमा, भावनात्मक स्थिर भनिन्छ है यसलाई नेपालीमा। अब भावनात्मक स्थिर भन्ने बित्तिकै त्यो कस्तो खालको पर्सनालिटी भएको कुरालाई जनाउँछ त भन्दाखेरिमा एकदमै काम होइन, एकदमै रिल्याक्स, एकदमै होइन रिसाइलेन्ट होइन, अनि and able to handle the pressure well होइन। अब यो भनेको कस्तो त भन्दाखेरिमा एकदमै कस्तो त भन्दाखेरिमा एकदमै शान्त, एकदमै धैर्यशील होइन, अनि अरूले कसैले चाहिँ एकदमै प्रेसर दियो भने हो त्यो प्रेसरलाई, त्यो दबाबलाई चाहिँ सहन सक्ने खालको चाहिँ पर्सनालिटीलाई चाहिँ हामीले इमोसनल स्टेबिलिटी भनेर भन्छौँ। अनि त्यस्तै गरेर इमोसनल अनस्टेबिलिटी भनेर भनेको के त भन्दाखेरिमा यहाँ हेरौँ त, इमोसनल अनस्टेबल भन्नाले चाहिँ मुडी होइन, एङ्सस होइन, एन्सस अनि easily stressed and sensitive to criticism or setback भनेर भनेको छ। यो भनेको कस्तो त भन्दाखेरिमा अलिकति इमोसनल अनस्टेबल भन्ने बित्तिकै एकदमै अलिकति चिन्ताग्रस्त भएको अवस्था होइन, अनि चाहिँ एकदमै मुड स्विङ हुने भन्छ नि होइन, चाहिँ क्युरिसिटी भइराख्ने खालको कुरा, सरी अलिकति चाहिँ सेन्सिटिभ, अलिकति चाहिँ अलिकति होइन एन्सियस, इजिली स्ट्रेट होइन, सेन्सिटिभ टु सेटब्याक्स भनेर भनेको छ। अब यो भनेको चाहिँ अलिकति कस्तो त भन्दाखेरिमा चाहिँ चिन्ताग्रस्त टाइपको होइन, अलिकति मुड स्विङ हुने होइन, अनि चाहिँ सजिलै तनाव, सजिलैसँग अलिकति तनावमा परिहाल्ने होइन, तनाव लिइहाल्ने खालको चाहिँ पर्सनालिटीलाई चाहिँ हामीले इमोसनल अनस्टेबल भनेर भन्छौँ। यति कुरा बुझ्ने। अब लास्ट ट्रेट रहेको छ ओपननेस टु एक्सपिरियन्स भनेर भनेको छ। लास्टको अब यो ओपननेस टु एक्सपिरियन्स, अनुभवको लागि खुलापन भनेर भन्छ नेपालीमा। यो भनेको कस्तो त भन्दाखेरिमा चाहिँ openness reflects creativity, curiosity and willingness to experience new ideas भनेर भनेको छ। अनुभवको लागि खुलापन भन्ने बित्तिकै चाहिँ एकदमै नयाँ सृजनशीलता गर्न खालको, नयाँ जिज्ञासा भएको होइन, नयाँ अनुभव चाहने खालको जुन खालको पर्सनालिटी छ, त्यसलाई चाहिँ हामीले ओपननेस टु एक्सपिरियन्स भनेर भन्छौँ। टपिकमै एन्सर छ नि त। ओपननेस भन्ने बित्तिकै खुला भनेर बुझ्नु पऱ्यो। खुला भन्नेको के त? खुला भन्नुको मिनिङ सृजनशीलता। उसले चाहिँ केही नयाँ कुराहरू गर्न चाहन्छ होइन, एकदमै जिज्ञासु स्वभावको छ, नयाँ कुराहरू एक्सपिरियन्स गर्न चाहन्छ भने त्यस्तो खालको पर्सनालिटीलाई चाहिँ हामीले ओपननेस टु एक्सपिरियन्स भनेर भन्छौँ। यसमा पनि एउटा हाई ओपननेस छ, अर्को चाहिँ लो ओपननेस छ। हाई ओपननेस भनेको उच्च खुलापन भन्छ यसलाई नेपालीमा। लो ओपननेस भनेको चाहिँ कम खुलापन भनेर भन्छ। अब हाई ओपननेस भनेको चाहिँ इमेजिनेटिभ होइन, adventurous, creative, enjoy learnings new things and embrace change। यसो हाई ओपननेस भएको पर्सनालिटीले के कुरा देखाउँछ त भन्दाखेरिमा एकदमै ऊ सृजनात्मक छ होइन, नयाँ अनुभव गर्ने खालको कुरा, नयाँ अनुभव खोज्ने खालको छ होइन, परिवर्तन चाहने छ, परिवर्तनलाई चाहिँ नयाँ नयाँ तरिका अथवा चेन्जलाई चाहिँ उसले एडप्ट गर्ने खालको जुन खालको पर्सनालिटी छ, त्यसलाई हामी हाई ओपननेस भनेर भन्छौँ। क्लियर छ? क्लियर हुनु पऱ्यो है। अर्को रहेको छ लो ओपननेस। लो ओपननेस भनेको चाहिँ एकदमै कन्भेन्सनल होइन, prefer routine, practical, resistant to change and less interested in abstract ideas भनेर भनेको छ। यो चाहिँ एकदमै अलिकति लो ओपननेस भनेको कम खुलापन भन्नाले चाहिँ यो एकदमै परम्परागत होइन, नियमित जीवन जे छ त्यहीलाई रुचाउने होइन, नयाँ विचार अथवा नयाँ इनोभेसन्सका कुराहरू अथवा नयाँ अनुभव लिन अलिकति कम रुचाउने खालको, त्यस्तो खालको पर्सनालिटीलाई चाहिँ हामीले लो ओपननेस भनेर भन्छौँ। हाई ओपननेस भन्ने बित्तिकै क्रिएटिभिटीको कुराहरू, नयाँ कुराहरू सिक्ने खोज्ने होइन, परिवर्तनलाई चाहिँ चाहने अथवा परिवर्तनलाई चाहिँ स्वागत गर्ने खालको अलिकति सृजनात्मक खालको पर्सनालिटीलाई चाहिँ हामीले हाई ओपननेस भनेर भन्छौँ। लो ओपननेस भनेको चाहिँ पहिला सुरुमा जे चल्दै आइरहेको छ त्यहीलाई अलिकति फलो गर्ने होइन, नियमित रूपमा जे जे तरिकाबाट हामी गुजारा चल्दै आइरहेको छ त्यसै खालको पर्सनालिटीलाई रुचाउने, नयाँ विचारहरू अथवा नयाँ अनुभवहरूलाई चाहिँ त्यति धेरै चासो नराख्ने हो, त्यस्तो खालको पर्सनालिटीले चाहिँ हामीले लो ओपननेस भनेर भन्छौँ। अब यसलाई यी जुन पाँचवटा ट्रेट्सहरू छन् नि, पर्सनालिटी ट्रेट्सहरू, यसलाई चाहिँ सर्टकटमा चाहिँ यो भनेर याद गरिदिने, ए त्यो त सिओ भएछ, ए त्यो त सिओ भएछ भन्ने बित्तिकै अब भन्ने बित्तिकै भइहाल्यो होइन। अब यो तपाईँको ई भनेको चाहिँ एक्स्ट्रोभर्जन भइहाल्यो होइन, ए भनेको चाहिँ तपाईँको एग्रिएबलनेस भइहाल्यो, अनि सी भनेको चाहिँ तपाईँको कन्साइसनेसको कुरा गरेका थियौँ हामीले होइन, ई भनेको चाहिँ यो इमोसनल स्टेबिलिटी भइहाल्यो, अनि ओ भनेको चाहिँ ओपननेस भइहाल्यो होइन। अब यसमा चाहिँ सबैको हाई र लोलाई चाहिँ यसो न मैले जति एक्सप्लेनेसन्स गरेको छु त्यसमा चाहिँ एक दुईवटा सेन्टेन्स थपेर एक्सप्लेनेसन्स गरिदिने अथवा त्यति नै एक्सप्लेनेसन्स गरे पनि पुगिहाल्छ है त 10 मार्क्सको लागि। सो यो कुरा यस्तो भयो। अनि यसलाई चाहिँ अब थोरै कन्क्लुजन पनि दिनु पऱ्यो होइन, कन्क्लुजन त दिनु पऱ्यो नि, पऱ्यो। ल ल हेरौँ त यहाँ के भनेको छ भने the big five personality traits helps us understand why people behave differently in similar situation. They are essential in workplace, leadership, teamwork and personal development. By understanding these traits, managers and employees can improve communications, collaboration and overall organization effectiveness भनेर भनेको छ। यो भनेको कस्तो त भन्दाखेरिमा चाहिँ the big five personality ट्रेटले चाहिँ व्यक्तिका विभिन्न व्यक्तिहरू चाहिँ किन फरक व्यवहार गर्छन् भन्ने कुराहरूलाई चाहिँ बुझ्न मद्दत गर्छ होइन। यी ट्रेट्सहरूले चाहिँ जुन काम गर्ने ठाउँ छ, कार्यस्थल होइन, नेतृत्वका कुराहरू, टोली काम गर्न चाहिँ, त्यस्तै टिमवर्कको कुराहरू होइन, व्यक्तिगत विकासमा चाहिँ के गर्छन् त भन्दाखेरिमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्छन्। त्यसैले यी ट्रेट्सहरू बुझेर व्यवस्थापन र कर्मचारीहरूको सञ्चार, सहयोग र सङ्गठनको प्रभावकारिता होइन, सङ्गठनलाई चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ, यी सबै ट्रेट्सहरूलाई बुझेर होइन, कसको पर्सनालिटी के कस्तो छ भनेर चाहिँ सबै कुराहरूको पर्सनालिटीलाई एकदमै एकदमै बुझेर, सबै कुराहरूलाई बुझेर चाहिँ के गर्ने त भन्दाखेरिमा सङ्गठनको प्रभावकारितालाई चाहिँ अब कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो पर्सनालिटी ट्रेटलाई बुझेर चाहिँ गर्न सकिन्छ भन्ने खालको कुरालाई चाहिँ तपाईँले यसो न लेखिदिने है त। इङ्ग्लिस यो भइहाल्यो, नेपालीमा मैले भनिहालेँ। ल अब हामी अर्को सेकेन्ड इम्पोर्टेन्ट क्वेसन्सलाई पनि यसै भिडियोमा डिस्कसन गरिहालौँ। ल सेकेन्ड क्वेसन्स रहेको छ, what are major personality attributes influencing OB, explain them भनेर भनेको छ। ओबीलाई चाहिँ होइन, अर्गनाइजेसन्स बिहेभियरलाई इन्फ्लुएन्स गर्ने पर्सनालिटी एट्रिब्युट्सहरू, मेजर पर्सनालिटिज एट्रिब्युट्सहरू के के हुन्, तिनीहरूलाई एक्सप्लेनेसन्स गर्नुहोस्, वर्णन गर्नुहोस् भनेर भनेको छ। अब यसमा चाहिँ थोरै तपाईँले ओबीको सर्टेन ब्याकग्राउन्ड्स लेखिदिने है त। ल, in organizations behavior, certain personality attributes strongly influence how individual behave, perform and interact at work.
The major personality attributes influencing OB are explained below भनेर भन्नु पऱ्यो, होइन? व्यक्तिले चाहिँ जीवनमा, जीवनका जुन घटनाको कारणले कसले नियन्त्रण गर्छ भन्ने विश्वासलाई चाहिँ हामीले, सरी, यो अर्गनाइजेसन्स बिहेभियरले चाहिँ कुनै एउटा काम गर्दाखेरिमा, होइन, अब इन्डिभिजुअलहरूले कसरी बिहेभ गर्छन् र कसरी इन्फ्लुएन्स गर्छन् त, होइन, पर्सनालिटीलाई चाहिँ कसरी इन्फ्लुएन्स गरिरहेको हुन्छ त ओबीले भन्ने खालको कुरालाई चाहिँ के यसका पर्सनालिटिज एट्रिब्युट्सहरूले कसरी इन्फ्लुएन्स गरिरहेको छ त, होइन, भन्ने कुरालाई चाहिँ यहाँनिर पोइन्ट वाइज एक्सप्लेनेसन्स गर्नुपर्ने हुन्छ। पहिलो रहेको छ तपाईँको लोकस अफ कन्ट्रोल भनेर भनेको छ, नियन्त्रणको केन्द्र भनेर भन्छ, होइन? It refers to an individual beliefs about the cause of events in life भनेर भनेको छ। अब यो नियन्त्रणको केन्द्र, लोकस अफ कन्ट्रोल कसरी इन्फ्लुएन्सिङ भयो त भन्दाखेरिमा चाहिँ यसले यो भनेको चाहिँ व्यक्तिले जीवनका घटनाको कारण कसले नियन्त्रण गर्छ भन्ने विश्वासलाई चाहिँ के भनेर भनिन्छ त भन्दाखेरिमा चाहिँ लोकस अफ कन्ट्रोल भनेर भनिन्छ। अब यसमा चाहिँ दुई तरिकाबाट चाहिँ कन्ट्रोल गर्न सकिन्छ। एउटा भनेको चाहिँ आन्तरिक भइहाल्यो, होइन, इन्टरनल लोकस अफ कन्ट्रोल भइहाल्यो। अर्को भनेको चाहिँ एक्सटर्नल लोकस अफ कन्ट्रोल हो। अब यो इन्टरनल लोकस अफ कन्ट्रोल भनेको कस्तो र एक्सटर्नल भनेको कस्तो त भन्दाखेरिमा चाहिँ internal locus of control, people believe outcomes depends on their own efforts and abilities. They are more responsible, motivated and suitable for leadership roles भनेर भनेको छ। यो आन्तरिक नियन्त्रणमा चाहिँ व्यक्तिले आफ्नै मेहनत र क्षमताले सफलता असफलता आउँछ भन्ने विश्वास गर्छ भने त्यसलाई हामी इन्टरनल लोकस अफ कन्ट्रोल भनेर भन्छौँ। भने यस्ता व्यक्ति कस्ता, इन्टरनल लोकस अफ कन्ट्रोल भएका व्यक्तिहरू, यो नियन्त्रणको केन्द्रमा चाहिँ इन्टरनल लोकस अफ कन्ट्रोल भएका व्यक्तिहरू कस्तो हुन्छन् त भन्दाखेरिमा चाहिँ उनीहरू एकदमै जिम्मेवारी र एकदमै चाहिँ कामप्रति मोटिभेटेड हुन्छन् भने त्यस्तो खालको कुरालाई चाहिँ हामीले इन्टरनल लोकस अफ कन्ट्रोल भन्छौँ। अनि एक्सटर्नल लोकस अफ कन्ट्रोल भनेको चाहिँ people believe outcomes are control by luck, fate or others, they are less proactive at works. अब इन्टरनल लोकस अफ कन्ट्रोलमा चाहिँ उनीहरू मेहनत र क्षमताले चाहिँ सफलता अथवा असफलता आउँछ भन्ने कुरा विश्वास गर्छन् भने त्यो इन्टरनल हो। अनि एक्सटर्नल भनेको कस्तो रहेछ त भन्दाखेरिमा चाहिँ उनीहरू भाग्यमा, होइन, आफ्नो किस्मतमा, भाग्यमा, होइन, र अरूले चाहिँ सबै कुराहरू नियन्त्रण गर्छ भन्ने खालको विश्वास गर्ने, होइन, टाइपको कुरालाई चाहिँ हामीले एक्सटर्नल लोकस अफ कन्ट्रोल भन्छौँ। र एक्सटर्नल लोकस अफ कन्ट्रोल भएका व्यक्तिहरू चाहिँ अलिकति यो इन्टरनल लोकस अफ कन्ट्रोलभन्दा कम के हुन्छन् त, कम सक्रिय हुन्छन् भने त्यस्तोलाई चाहिँ हामी एक्सटर्नल लोकस अफ कन्ट्रोल भनेर भन्छौँ। अर्को रहेको छ म्याकियाभेलियनिज्म भनेर भनेको छ। यो भनेको कस्तो छ भन्दाखेरिमा चाहिँ it describe the degree to which a person is pragmatic, manipulative and power oriented भनेर भनेको छ। यो भनेको चाहिँ अरूलाई चाहिँ चलाखीपूर्वक प्रयोग गर्ने, होइन, र स्वार्थलाई प्राथमिकता दिने प्रवृत्तिको कुरालाई चाहिँ हामीले म्याकियाभेलियनिज्म भनेर भन्छौँ कि अरूलाई चाहिँ प्रयोग गरिदिने, होइन, आफ्नो फाइदाको लागि अरूलाई प्रयोग गरिदिने, होइन, आफ्नो स्वार्थलाई चाहिँ प्राथमिकता दिने प्रवृत्तिको जुन खालको कुरा छ, जुन खालको चाहिँ पर्सनालिटी छ, त्यस्तोलाई चाहिँ हामीले म्याकियाभेलिज्म भनेर भन्छौँ। यसले पनि ओबीलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ भनेर त्यसरी भन्नु पऱ्यो। अनि यसमा पनि एउटा चाहिँ हाई म्याकियाभेलियनिज्म भनेर भन्छ भने अर्को चाहिँ लो म्याकियाभेलियनिज्म भनेर भन्छ है त। यसमा चाहिँ एउटा उच्चवाला भयो यो उच्च म्याकियाभेलियनिज्म, होइन, अर्को चाहिँ यो लो भनेको चाहिँ न्यून म्याकियाभेलियन भनेर भने पनि भयो। ल, अब यो प्रोनाउन्सिएसन हेर्ने, भेलियनिज्म। ल, यो हाई म्याकियाभेलियनिज्म भनेको कस्तो भन्दाखेरिमा चाहिँ individual focus on self interest, manipulate others and behave ends justice means भनेर भनेको छ। योमा चाहिँ शक्ति र स्वार्थ केन्द्रित र अरूलाई चाहिँ प्रयोग गर्न सक्ने खालको कुरालाई चाहिँ हामीले हाई भनेर भन्छौँ भने लो भनेको चाहिँ individual are moral, ethical and cooperative. यसमा चाहिँ लोमा चाहिँ इमान्दार, होइन, सहकार्य गर्ने खालको अलिकति इथिकल बिहेभियर भएको खालको पर्सनालिटी छ भने त्यसलाई हामीले लो भनेर भन्छौँ। यो कुराहरू पोइन्ट याद गर्ने। लोकस अफ कन्ट्रोलको कुरामा चाहिँ इन्टरनल लोकस अफ कन्ट्रोल र एक्सटर्नल लोकस अफ कन्ट्रोललाई एक्सप्लेनेसन्स गर्ने। म्याकियाभेलिनिजममा चाहिँ तपाईँले हाई र लोलाई एक्सप्लेनेसन्स गर्ने यसरी। अब त्यस्तै गरेर अरू कुराहरू हेर्दै जाउँ यहाँ। ल, अर्को रहेको छ सेल्फ इस्टिम भनेर भनेको चाहिँ सेल्फ इस्टिमको कुरा गरेको छ है। अब सेल्फ इस्टिम भने आत्मसम्मान भनेर भन्छ। अब यो सेल्फ इस्टिम भनेको के त भन्दाखेरिमा चाहिँ self esteem refers to the degree of self confidence and self respect a person has भनेर भनेको छ। अब यो भनेको चाहिँ व्यक्तिको व्यक्तिको उसको पर्सनालिटी हेर्दाखेरिमा उसको आत्मविश्वास कतिको छ त र उसको आत्मसम्मानको स्तर कस्तो छ त भन्ने कुरालाई चाहिँ हामीले सेल्फ इस्टिम भनेर भन्छौँ होइन। तपाईँले कुनै काम गर्दै हुनुहुन्छ, तपाईँको आत्मविश्वास कस्तो छ र तपाईँले आफ्नो आत्मसम्मानलाई चाहिँ कस्तो तरिकाले चाहिँ रेस्पेक्ट दिनुहुन्छ त भन्ने खालको कुरा चाहिँ त्यो सेल्फ इस्टिम हो नि त होइन, आत्मसम्मान हो। आत्मसम्मान भनेको आफूले आफूलाई विश्वास गर्ने, आफूले आफूलाई सम्मान गर्ने खालको स्तरलाई चाहिँ हामीले सेल्फ इस्टिम भनेर भन्छौँ, आत्मसम्मान भनेर भन्छौँ। अब यसमा पनि हाई सेल्फ इस्टिम र लो सेल्फ इस्टिमको कुरा गरेको छ होइन। हाई सेल्फ इस्टिम भनेको चाहिँ उच्च आत्मसम्मान, लो सेल्फ इस्टिम भनेको चाहिँ न्यून आत्मसम्मान हो होइन नेपालीमा। अब यो भनेको people are confidence, take initiative and perform better भनेर भनेको छ। उच्च आत्मसम्मान भएको चाहिँ एकदमै बढी आत्मविश्वासी होइन, अनि जुनसुकै अर्गनाइजेसन्सभित्र होस् या जहाँ कहीँ एकदमै जिम्मेवारी दियो भने चाहिँ त्यो जिम्मेवारी लिन सक्ने खालको, जिम्मेवारी लिन तयार तत्पर हुने खालको जुन खालको पर्सनालिटी छ त्यो भनेको हाई सेल्फ इस्टिम अन्तर्गत पऱ्यो भने लो सेल्फ इस्टिम भनेको चाहिँ अलिकति लो कन्फिडेन्स होइन, अनि रेस्पोन्सिबिलिटीलाई चाहिँ एभोइड गर्ने खालको जुन खालको चाहिँ पर्सनालिटी छ त्यसलाई हामी लो सेल्फ इस्टिम भनेर भन्छौँ। लो सेल्फ इस्टिममा चाहिँ तपाईँको के हुने रहेछ त, आत्मविश्वास अलिकति कम हुने रहेछ अनि चुनौतीहरूलाई चाहिँ सामना गर्नै नसक्ने, चुनौतीहरू आयो भने कि भागिहाल्ने खालको कुरा चाहिँ यो लो सेल्फ इस्टिमभित्र पऱ्यो भनेर यसरी एक्सप्लेनेसन्स गर्ने। अर्को रहेको छ सेल्फ मोनिटरिङ होइन। सेल्फ मोनिटरिङ भनेर भनेको छ, यसलाई चाहिँ नेपालीमा आत्मनिगरानी भनेर भनिन्छ। यो भनेको कस्तो त हेरौँ ल। It is the ability to adjust one's behavior according to situation and social usage होइन, सोसियल युजेज हो है यो। अब सेल्फ मोनिटरिङ भन्ने बित्तिकै चाहिँ तपाईँको परिस्थिति अनुसार चाहिँ उसले आफ्नो चाहिँ व्यवहारलाई परिवर्तन गर्न सक्ने खालको क्षमता भएको जुन खालको पर्सनालिटी छ त्यसलाई हामी सेल्फ मोनिटरिङ भनेर भन्छौँ। मोनिटर भन्ने बित्तिकै छ नि त, मोनिटर भन्ने बित्तिकै आफ्नो व्यवहारलाई चाहिँ परिवर्तन गर्न सक्ने, के अनुसार त परिस्थिति अनुसार चाहिँ आफ्नो व्यवहारलाई परिवर्तन गर्न सक्ने खालको जुन खालको पर्सनालिटी छ त्यसलाई हामीले सेल्फ मोनिटरिङ भनेर भन्छौँ। यसमा पनि हाई सेल्फ मोनिटरिङ र लो सेल्फ मोनिटरिङ गरी दुई टाइपमा छन् है। हाई सेल्फ मोनिटरिङ भनेको कस्तो त भन्दाखेरिमा चाहिँ individual adapt easily and are effective in managerial roles भनेर भनेको छ। अब यो उच्च आत्मनिगरानी भन्नाले चाहिँ सजिलैसँग वातावरणसँग मिल्न सक्ने, व्यवस्थापनलाई प्रभावकारी रूपमा चाहिँ प्रयोग गर्न सक्ने खालको पर्सनालिटी छ भने त्यो हाई सेल्फ मोनिटरिङ भयो। अनि लो सेल्फ मोनिटरिङ भनेको चाहिँ individuals behave consistently regardless of the situations भनेर भनेको छ। यो भनेको चाहिँ सधैँ एउटै व्यवहार देखाइराख्ने, चेन्ज नभइने होइन। हाई सेल्फ भन्ने बित्तिकै चाहिँ तपाईँ वातावरणसँग मिल्ने, व्यवस्थापन प्रभावलाई चाहिँ प्रभावकारी रूपमा प्रयोग गर्ने होइन, अलिकति चेन्जेस हुने खालको पर्सनालिटी हाई सेल्फ मोनिटरिङ भयो। लो सेल्फ मोनिटरिङ भनेको चाहिँ जे छ त्यहीमा चाहिँ सधैँ एउटै व्यवहार देखाइराख्ने खालको जुन पर्सनालिटी छ त्यसलाई हामी लो सेल्फ मोनिटरिङ भनेर भन्छौँ है। ल अर्को पोइन्ट्स हेरौँ त, रिस्क टेकिङ भनेर भनेको छ, जोखिम लिन सक्ने क्षमता भनेर भनेको छ। अब यसमा पनि दुई तरिकाको छ। जोखिम लिन सक्ने क्षमता भनेको कुनै पनि अर्गनाइजेसनमा जस्तो सुकै जोखिम आयो भने पनि त्यसलाई चाहिँ जोखिम लिन तयार प्रवृत्तिको पर्सनालिटीलाई चाहिँ हामीले चाहिँ त्यही भनेर भन्छौँ भनेर लेख्नु पऱ्यो। This attribute show a personal willingness to take risk होइन, कुनै एउटा जोखिम आयो भने पनि लिन सक्ने खालको पर्सनालिटीले चाहिँ हामीले जोखिम लिन सक्ने क्षमता भएको कुरा भन्छौँ। यो टपिकमै एन्सर छ। यसमा चाहिँ हाई रिस्क टेकर्स र लो रिस्क टेकर्स गरेर दुई तरिकाको छ यो होइन। अब हाई रिस्क टेकर भनेको चाहिँ prefer quick decision and innovative task भनेर भनेको छ। हाई रिस्क जोखिम, जसले चाहिँ बढी हाई रिस्क लिए त्यसले चाहिँ बढी गेन गर्छ भन्ने कुरा पनि छ नि त होइन। High risk high gain, low risk no gain होइन। सो त्यस कारणले गर्दाखेरिमा चाहिँ यो जोखिम लिन सक्ने क्षमतामा चाहिँ जुनको चाहिँ एकदमै उच्च जोखिम लिने अथवा चाहिँ छिटो निर्णय गर्ने होइन, नयाँ कामहरू गर्न मन पराउने खालको जुन खालको पर्सनालिटी छ त्यो हाई रिस्क टेकर भइहाल्यो होइन। रिस्क टेकर भन्ने बित्तिकै नयाँ कुराहरू जहाँ इन्भाइरोमेन्टमा नयाँ कुराहरू आउने बित्तिकै एडप्ट गर्ने अथवा त्यो टेक्नोलोजीलाई चाहिँ मन पराउने खालको अथवा त्यो टेक्नोलोजी प्रयोग गर्न सक्ने खालको खुबी भएको अथवा त्यो टेक्नोलोजीलाई प्रयोग गर्ने अनि त्यसलाई रिस्क लिन सक्ने खालकोलाई चाहिँ हाई रिस्क टेकर भनेर भनियो होइन। अनि लो रिस्क टेकर भनेको चाहिँ अलिकति लुते पारामा होइन, सेफ्टी खोज्ने अनि स्टेबल हुन खोज्ने त्यही कुरामा होइन, केयरफुल डिसिजन मेकिङ, अलिकति चाहिँ केयरफुल तरिकाबाट गर्न खोज्ने, रिस्क लिन नखोज्ने होइन, त्यस्तो खालको कुरालाई चाहिँ हामीले लो रिस्क टेकर भनेर भन्छौँ। त्यही कुरा यहाँ गरेको छ।
उच्च जोखिम लिने भनेको छिटो निर्णय गर्ने होइन, नयाँ नयाँ कामहरू गर्न मन पराउने। अनि न्यून जोखिम, यो न्यून जोखिम लिने भनेको चाहिँ सुरक्षित रहन खोज्ने होइन, स्थिर काम, जे कुराहरू काम गरिरहेको छ त्यसलाई कन्टिन्युस गर्न खोज्ने खालको पर्सनालिटीलाई चाहिँ हामीले लो रिस्क टेकर भनेर भन्छौँ। यो कुरालाई यसरी एक्सप्लेनेसन्स गर्ने। अनि अर्को पोइन्ट्स रहेको छ तपाईँको प्रोएक्टिभ पर्सनालिटी भनेर भनेको छ है। प्रोएक्टिभ होइन, नामैमा छ है, प्रोएक्टिभ भनेर भनेको छ है। अब यो प्रोएक्टिभ भन्ने बित्तिकै सक्रिय व्यक्तित्वलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ त भन्दाखेरिमा चाहिँ proactive individual take initiative and bring change rather than reacting to situations. They identifying opportunities, take actions and perform well in dynamic organizations भनेर भनेको छ। यो भनेको कस्तो त भन्दाखेरिमा चाहिँ प्रोएक्टिभ व्यक्तित्व पर्सनालिटी भएको व्यक्तित्व भन्नाले चाहिँ परिवर्तनलाई ल्याउन पहल गर्ने व्यक्तित्व होइन, परिवर्तन गर्नुपर्छ है भन्ने खालको चाहिँ पहल गर्ने व्यक्तित्व भएको। अनि यस्ता व्यक्तित्वहरूले चाहिँ अवसरहरू खोज्छन् होइन, समस्याहरू समाधान गर्ने खालको होइन, सङ्गठनको चाहिँ के गर्ने त भन्दाखेरिमा चाहिँ डेभलपमेन्टमा सहयोग गराउने खालको र नयाँ अपर्च्युनिटिजहरूलाई चाहिँ एडप्ट गर्ने खालको जुन खालको पर्सनालिटी छ त्यसलाई हामीले प्रोएक्टिभ पर्सनालिटी भनेर भन्छौँ भनेर यसलाई चाहिँ यहाँनिर एक्सप्लेनेसन्स गरेको छ है। ल, अर्को रहेको छ डगम्याटिज्म होइन, यसलाई नेपालीमा डगम्याटिज्मै लेखे पनि भइहाल्यो। यो डगम्याटिज्म भनेको कस्तो त भन्दाखेरिमा चाहिँ डगम्याटिज्म भएको व्यक्तित्वले चाहिँ आफ्ना विचार र विश्वासलाई चाहिँ कठोर रूपमा समातेर नयाँ विचार र वैकल्पिक दृष्टिकोण स्वीकार चाहिँ नगर्ने व्यक्तित्वको गुण भएको कुरालाई चाहिँ हामीले डगम्याटिज्म भनेर भन्छौँ है त। Dogmatism is a personality attributes in which an individual holds rigid beliefs and opinions and refuses to accept new ideas or alternative viewpoints. In organizations behavior, dogmatism leads to resistance to change, poor communications and lack of flexibility in decision making भनेर भनेको छ। सङ्गठनात्मक व्यवहारमा चाहिँ डगम्याटिज्म व्यक्तिले चाहिँ परिवर्तनको विरोध गर्ने होइन, सञ्चारलाई चाहिँ कमजोर बनाउने, निर्णय प्रक्रियामा चाहिँ लचिलोपन नदेखाउने खालको कुराहरू गर्छ भने त्यसलाई हामीले डगम्याटिज्म भनेर भन्छौँ। अनि अर्को रहेको छ type A and type B personality भनेर भनेको छ। अब यो भनेको कस्तो त भन्दाखेरिमा चाहिँ टाइप ए र टाइप बी पर्सनालिटी भनेको कस्तो त भन्दाखेरि टाइप ए भनेको एकदमै कम्पिटेटिभ होइन, impatient, workaholic and achievement oriented भनेर भनेको छ। यो ए टाइप भएका व्यक्तित्व भनेको चाहिँ एकदमै प्रतिस्पर्धी होइन, अधैर्य होइन, कामैमा केन्द्रित हुने होइन, तनावमा नरहने खालको पर्सनालिटीलाई चाहिँ हामीले टाइप ए पर्सनालिटी भनेर भन्छौँ भने टाइप बी पर्सनालिटी भनेको चाहिँ एकदमै रिल्याक्स, प्यासन होइन, लेस स्ट्रेस होइन खालको होइन। टाइप बी भनेको चाहिँ एकदमै शान्त, धैर्य होइन। ए भनेको चाहिँ एकदमै कम्पिटेटिभ, प्रतिस्पर्धी होइन, इम्प्यासन भनेको एकदमै अधैर्य, धैर्य नहुने खालको, अनि वर्कहोलिक भनेको चाहिँ एकदमै कामैमा केन्द्रित भइराख्ने र एचिभमेन्ट ओरिएन्टेड भनेको चाहिँ अलिकति चाहिँ एन्ड एचिभमेन्ट ओरिएन्टेड भनेको चाहिँ अलिकति तनावमा रहने खालको त्यो खालको पर्सनालिटी भएको कुरालाई चाहिँ हामीले टाइप ए भनेर भन्छौँ भने टाइप बी भनेको चाहिँ एकदमै रिल्याक्स, प्यासन होइन, लेस स्ट्रेस भनेको चाहिँ शान्त होइन, अलिकति धैर्यशील, कम तनावमा रहने खालको पर्सनालिटीले चाहिँ हामीले टाइप बी पर्सनालिटी भनेर भन्छौँ। A individuals are more prone to stress while type B individual maintain better work होइन। यसले चाहिँ अलिकति पोर चाहिँ अलिकति थोरै होइन, ए टाइप भएको पर्सनालिटी अलिकति चाहिँ अधैर्य, अलिकति तनावमा रहने भएको कारणले गर्दाखेरिमा चाहिँ योभन्दा अलिकति बीले चाहिँ वर्क लाइफलाई चाहिँ अलिकति ब्यालेन्समा लैजान सक्छ भन्ने खालको कुरा चाहिँ हामीले यहाँनिर गर्नु पऱ्यो है त। अब यसलाई चाहिँ अलिकति थोरै कन्क्लुजन दिइदिने अनि भइहाल्यो। यसको कन्क्लुजन हेरौँ त। Personality attributes strongly influence employees' behavior, decision making, leadership style and job performance. Understanding these attributes helps manager predict behavior and manage people effectively in organizations भनेर भनेको छ। अब निष्कर्षमा चाहिँ यी व्यक्तित्व गुणहरूले चाहिँ कर्मचारीहरूको कार्य सम्पादन गर्नेदेखि लिएर नेतृत्व होइन, निर्णय अनि प्रेरणा र समूह व्यवहारमा चाहिँ एकदमै के गर्छ त ठुलो प्रभाव पारिरहेको हुन्छ। र त्यसैले गर्दाखेरिमा चाहिँ ओबीले यी गुणहरूको चाहिँ अध्ययन गर्न एकदमै अध्ययन गर्नको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ होइन। अर्गनाइजेसन्सलाई चाहिँ एकदमै इफेक्टिभ वेमा अगाडि बढाउनको लागि चाहिँ यो ओबीले यी खालका एट्रिब्युट्सहरूलाई चाहिँ होइन, गुणहरूलाई चाहिँ हामीले बुझ्नु आवश्यक छ भनेर यसो न कन्क्लुजन दिने। ल, तपाईँलाई यो भिडियो कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नु होला। र तपाईँलाई यसै च्याप्टर्सको नेक्स्ट भिडियो चाहिन्छ भने पनि यसो कमेन्ट गर्नु है त। ल, मजाले अध्ययन गर्ने, preparations well. Thank you very much.